अमेरिका जाने सपनामा ठूलो धक्का। नेपाल सहित 75 देशको भिसा प्रक्रिया माघ 7 देखि रोकिँदै। डिभी परेकाहरू अब के गर्ने? के तपाईँ अमेरिका जाने तयारीमा हुनुहुन्छ? के तपाईँले डिभी भर्नु भएको छ वा परिवारको कोही सदस्यले तपाईँलाई अमेरिका बोलाउने प्रक्रिया चलिरहेको छ? यदि त्यसो हो भने तपाईँको लागि एउटा निकै दुखद र गम्भीर खबर आएको छ। सपनाको देश भनेर चिनिने संयुक्त राज्य अमेरिकाले आफ्नो अध्यागमन नीतिमा अहिलेसम्मकै ठूलो र कठोर परिवर्तन गरेको छ। यो परिवर्तनले विश्वभरका लाखौं मानिसहरूलाई मात्र होइन, हजारौं नेपालीहरूको सपनामा पनि ठूलो धक्का दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले एक विवादास्पद र कठोर निर्णय गर्दै नेपालसहित विश्वका 75 देशका नागरिकहरूका लागि आप्रवासी भिसा प्रक्रिया तत्कालका लागि स्थगित गर्ने घोषणा गरेको छ। अमेरिकी विदेश मन्त्रालयले बुधबार जारी गरेको यो आदेश यही जनवरी 21 अर्थात् माघ 7 गतेबाट लागू हुँदैछ। आजको यो भिडियोमा हामी अमेरिकाले किन अचानक यस्तो निर्णय गर्यो, यसको पछाडि नेपालको कुन तथ्याङ्कले काम गरेको छ, अब विद्यार्थी र पर्यटक भिसामा जानेहरूलाई के हुन्छ र यो प्रतिबन्ध कहिलेसम्म रहन सक्छ भन्ने विषयमा गहिरो विश्लेषण गर्नेछौँ। अमेरिकी विदेश मन्त्रालय, जसको नेतृत्व अहिले विदेश मन्त्री मार्को रुबियोले गरिरहेका छन्, उनले विश्वभरका अमेरिकी कन्सुलर अधिकारीहरूलाई एउटा विशेष निर्देशन जारी गरेका छन्। फक्स न्युज र सीएनएन जस्ता प्रतिष्ठित अमेरिकी सञ्चार माध्यमहरूले प्राप्त गरेको जानकारी अनुसार अमेरिकाले नेपालसहित 75 देशका नागरिकहरूलाई आप्रवासी भिसा दिन रोक्ने निर्णय गरेको हो। यो निर्णय अचानक आएको जस्तो देखिए पनि यसको तयारी गत नोभेम्बर महिनादेखि नै भइरहेको थियो। ट्रम्प प्रशासनले सत्ता सम्हाल्नु अघि नै अमेरिकी सरकारमाथि आर्थिक भार बन्न सक्ने सम्भावित आप्रवासीहरूका लागि नियमहरू कडा बनाउने सङ्केत गरेको थियो। बुधबार आएको यो घोषणा त्यही योजनाको कार्यान्वयन हो। यो प्रतिबन्धको मुख्य निशानामा ती देशहरू परेका छन् जहाँका नागरिकहरूले अमेरिका पुगेपछि त्यहाँको सार्वजनिक सेवा सुविधाहरूको अत्याधिक प्रयोग गरेको पाइएको छ। ट्रम्प प्रशासनको बुझाइमा अमेरिकी करदाताको पैसामा विदेशी नागरिकहरू पालिने क्रम बढेकोले यसलाई रोक्न यो कठोर कदम चालिएको हो। धेरैको मनमा प्रश्न उठ्न सक्छ, शान्तिपूर्ण देश नेपाल किन अमेरिकाको यो कालो सूची जस्तै देखिने प्रतिबन्धमा पर्यो त? हामीले प्राप्त गरेको जानकारी अनुसार यसको मुख्य कारण पब्लिक चार्ज अर्थात् सरकारी सुविधाको उपभोग हो। अमेरिकी गृह मन्त्रालय र अध्यागमन विभागको तथ्याङ्क अनुसार अमेरिकामा बसोबास गरिरहेका आप्रवासीहरूमध्ये कुन देशका नागरिकले कति सरकारी सुविधा लिन्छन् भन्ने अध्ययन गरिएको थियो। सो अध्ययनमा अमेरिकामा रहेका नेपालीहरूमध्ये करिब एक तिहाईले कुनै न कुनै प्रकारको अमेरिकी सरकारी सहायता लिने गरेको देखिएको छ। अझ अचम्मको तथ्याङ्क त भुटानी समुदायको छ, जहाँ अमेरिकामा रहेका 82% भुटानी नागरिकहरूले सार्वजनिक सहायतामा निर्भर रहेको पाइएको छ। अमेरिकी विदेश मन्त्रालयले आफ्नो विज्ञप्तिमा स्पष्ट शब्दमा भनेको छ, ट्रम्प प्रशासनले अमेरिकी जनताको सम्पत्ति दोहन गर्नेहरूद्वारा भइरहेको अमेरिकी अध्यागमन प्रणालीको दुरुपयोग अन्त्य गर्दैछ। यसको अर्थ के हो भने अमेरिका अब ती मानिसहरूलाई मात्र स्वागत गर्न चाहन्छ जो अमेरिका पुगेर आफ्नै खुट्टामा उभिन सक्छन्, जसले अमेरिकी अर्थतन्त्रमा योगदान दिन्छन्। तर अमेरिका पुगेर त्यहाँको स्वास्थ्य बिमा, रासन कार्ड वा आवास सुविधा लिने सम्बन्धमा भएका देशका नागरिकहरूलाई उनीहरूले रोक्न चाहेका छन्। नेपाल र भुटान सहितका देशहरूमाथिको यो प्रतिबन्धको भित्री चुरो कुरो यही नै हो। अब यो निर्णयले कसलाई रोक्छ भन्ने कुरा स्पष्टसँग बुझ्न जरुरी छ। धेरै मानिसहरूमा भिसा नै बन्द भयो भन्ने हल्ला फैलिएको छ, तर यथार्थ अलि फरक छ। अमेरिकाको भिसा मुख्य दुई प्रकारको हुन्छ र यो प्रतिबन्धले एउटा प्रकारलाई पूर्ण रूपमा रोकेको छ। एक, आप्रवासी भिसा स्थगित गरिएको। यो भनेको अमेरिकामा सधैँको लागि बस्ने गरी जाने भिसा हो। यसलाई साधारण भाषामा ग्रिन कार्डका लागि गरिने आवेदन भनिन्छ। यसका मुख्य गरी विभिन्न व्यक्तिहरू पर्छन्, जस्तो डिभी लोटरी विजेताहरू। यदि तपाईँलाई डिभी परेको छ र भिसाको पर्खाइमा हुनुहुन्छ भने माघ 7 पछि तपाईँको प्रक्रिया रोकिन सक्छ। अब अर्को पारिवारिक पुनर्मिलन। अमेरिकामा भएका श्रीमान श्रीमती, आमा बुवा वा छोराछोरीले नेपालमा भएका आफ्ना सदस्यलाई बोलाउन दिइएको आवेदनहरू। त्यस्तै अर्को रोजगारमा आधारित ग्रिन कार्ड, जस्तो अमेरिकामा स्थायी बसोबासका लागि रोजगारदाता मार्फत गरिने आवेदनहरू। यी सबै प्रक्रियाहरू नेपालका लागि अहिलेलाई स्थगित गरिएको छ। अमेरिकाले कहिलेसम्म यो स्थगन राख्छ भन्ने निश्चित छैन, तर जबसम्म उनीहरूले नयाँ र कडा नियम बनाउँदैनन् तबसम्म यी भिसा जारी हुने छैनन्। अब अर्को गैर आप्रवासी भिसा कडा जाँच हुने। यसमा विद्यार्थी भिसा F1, पर्यटक भिसा B1, B2 र व्यापारिक भिसा पर्छन्। विभिन्न समाचारहरूका अनुसार यी भिसाहरू पूर्ण रूपमा बन्द गरिएको छैन। जनवरी 21 देखि यी भिसाका लागि आवेदन दिन पाइन्छ।
तर अब भिसा पाउनु भनेको फलामको चिउरा चपाउनु सरह हुनेछ। भिजिट भिसा वा स्टुडेन्ट भिसा बन्द नभए पनि अमेरिकाले अब अत्यन्तै सूक्ष्म जाँचको नीति लिएको छ। सबै अमेरिकी दूतावास र कन्सुलर कार्यालयहरूलाई सोमबार पठाइएको छुट्टै पत्रमा स्पष्ट भनिएको छ, गैर आप्रवासी भिसा आवेदकहरूले पनि अमेरिकामा सार्वजनिक सुविधाहरू खोज्न सक्ने सम्भावनाबारे जाँच गरियोस्। अब पर्यटक वा विद्यार्थी भिसामा जाँदा विभिन्न कुराहरूमा कडाइ हुनेछ, जस्तो आर्थिक सुनिश्चितता। आवेदकले अमेरिका पुगेपछि एक पैसा पनि सरकारी सुविधा लिने छैन भनेर प्रमाणित गर्नुपर्नेछ। यदि भिसा अधिकारीलाई शङ्का लाग्यो भने उनीहरूले तपाईँको आर्थिक अवस्था प्रमाणित गर्ने थप फार्महरू भराउन सक्छन्। अर्को धरौटीको व्यवस्था। सबैभन्दा डरलाग्दो नयाँ नियम भनेको धरौटी हुन सक्छ। जस्तो जनवरी 21देखि लागू हुने गरी शङ्कास्पद आवेदकहरू, विशेष गरी पर्यटक भिसामा जानेहरूबाट 5,000देखि 15,000 अमेरिकी डलर, करिब 6 लाखदेखि 20 लाख नेपाली रुपियाँसम्म धरौटी माग्न सकिनेछ। यो पैसा तपाईँ अमेरिका गएर समयमै नेपाल फर्किएपछि मात्र फिर्ता पाउनुहुनेछ। यदि तपाईँ उतै लुक्नुभयो वा उतै काम गर्न थाल्नुभयो भने त्यो पैसा जफत हुनेछ। विस्तृत व्यक्तिगत विवरण। भिसा अधिकारीहरूले अब आवेदकको उमेर, स्वास्थ्य, पारिवारिक स्थिति, शिक्षा र सिपको गहिरो विश्लेषण गर्नेछन्, जस्तो अङ्ग्रेजी भाषाको दक्षता। अचम्मको कुरा त के छ भने अब पर्यटक भिसामा जानेहरूका लागि पनि आवश्यकता अनुसार अङ्ग्रेजी भाषाको अन्तर्वार्ता लिन सकिने निर्देशन दिइएको छ। अमेरिका गएर भाषा नबुझ्दा सरकारी सेवामा निर्भर हुन सक्ने भन्दै यस्तो नियम ल्याउन लागि हो। आगामी 2026मा अमेरिकामा हुने विश्वकप फुटबल र 2028को ओलम्पिकका कारण पर्यटक भिसाको माग बढ्ने अमेरिकाको अनुमान छ। त्यसैले त्यो भिडलाई नियन्त्रण गर्न र राम्रा पर्यटक मात्र भित्र्याउन अहिलेदेखि नै यस्तो छननी सुरु गरिएको हो। यो प्रतिबन्ध केवल नेपालका लागि मात्र होइन, यसले एसिया, अफ्रिका, युरोप र ल्याटिन अमेरिकाका धेरै देशहरूलाई समेटेको छ। अमेरिकाले आप्रवासी भिसा रोकेका 75 देशमध्ये एसियाली महादेशबाट नेपालसहित 22 देश परेका छन्। हाम्रो छिमेकी र सार्क राष्ट्रहरूको अवस्था हेर्दाखेरि जस्तो नेपाल सूचीमा छ, बङ्गलादेश र पाकिस्तान सूचीमा छन्, भुटान जहाँ 82%ले सरकारी सुविधा लिएको कारण सूचीमा छ, म्यानमार अर्थात् बर्मा, अफगानिस्तान तिनीहरू पनि सूचीमा छन्। तर भारत र चीन जस्ता ठुला देशहरूको नाम यो सूचीमा स्पष्ट रूपमा उल्लेख गरिएको छैन। यद्यपि त्यहाँका नागरिकमाथि पनि निगरानी बढाइएको छ। यसबाहेक रुस, युक्रेन नजिकका देशहरू जस्तै मोल्डोभा, जर्जिया अनि Iran, Iraq, Syria, Yemen, Lebanon जस्ता मध्यपूर्वका देशहरू पनि यसमा छन्। अफ्रिकाका धेरैजसो देशहरू जस्तै इजिप्ट, नाइजेरिया, सोमालिया, सुडान पनि यो प्रतिबन्धमा परेका छन्। दक्षिण अमेरिकाबाट ब्राजिल, कोलम्बिया जस्ता देशहरू पनि अछुतो रहन सकेनन्। यसले के देखाउँछ भने ट्रम्प प्रशासनले कुनै धर्म वा क्षेत्र विशेषलाई मात्र होइन, जुन देशका नागरिकले अमेरिकी अर्थतन्त्रमा भार थपिरहेका छन् ती सबैलाई एकपुष्ट रूपमा रोक्ने रणनीति लिएको छ। यो निर्णयलाई बुझ्न हामीले ट्रम्प प्रशासनको पछिल्लो रवैयालाई हेर्नुपर्छ। अमेरिकाको विदेश मन्त्रालयले दिएको जानकारी अनुसार ट्रम्प दोस्रो पटक राष्ट्रपति बने यता अहिलेसम्म 1 लाखभन्दा बढी भिसा रद्द गरिसकिएको छ। यो सानो सङ्ख्या होइन। त्यस्तै अमेरिकाको गृह सुरक्षा विभागका अनुसार गत महिना मात्रै 6,50,000 भन्दा बढी मानिसलाई अमेरिकाबाट देश निकाला गरिएको छ। यसमा 2,50,000 मानिसहरू डरले आफै अमेरिका छाडेर गएका छन्। यो तथ्याङ्कले के सङ्केत गर्छ भने अमेरिका अब आप्रवासीहरूका लागि खुला र उदार देश रहेन। उनीहरूले आफ्नो देशको सुरक्षा र अर्थतन्त्रलाई पहिलो प्राथमिकतामा राखेका छन्। विदेश मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, यी 75 देशका आप्रवासी भिसा प्रक्रिया तबसम्म रोकिनेछ जबसम्म विदेश मन्त्रालयले विदेशी नागरिकहरूको प्रवेश रोक्न अध्यागमन प्रक्रियाको पुनः मूल्याङ्कन गर्दैन। यसको अर्थ यो प्रतिबन्ध एक महिना वा 2 महिनाको लागि मात्र नहुन सक्छ। जबसम्म अमेरिकाले को आउँदा फाइदा हुन्छ र को आउँदा घाटा हुन्छ भनेर नयाँ कानुन बनाउँदैन, तबसम्म नेपालीहरूले आप्रवासी भिसा पाउने सम्भावना न्यून देखिन्छ। यो निर्णयको असर नेपालमा गहिरो रूपमा पर्ने देखिन्छ। एक, मनोवैज्ञानिक असर। वर्षौंदेखि डिबी भरेर अमेरिका जाने सपना साँचेकाहरू वा आफ्नो सन्तान र जीवनसाथीसँग भेट्न तडपिएका परिवारहरूमा यसले ठूलो मानसिक तनाव सिर्जना गरेको छ। 2, कन्सल्टेन्सी र शैक्षिक क्षेत्र। अमेरिका जान चाहने विद्यार्थीहरूको सङ्ख्या घट्न सक्छ। यद्यपि विद्यार्थी भिसा रोकिएको छैन, तर कडा नियम र अस्वीकृत हुने डरले धेरैले अस्ट्रेलिया, क्यानाडा वा युरोपका अन्य देशहरू रोज्न सक्छन्। 3, रेमिट्यान्स। दीर्घकालमा यसले नेपाल भित्रिने रेमिट्यान्समा पनि केही असर पार्न सक्छ, किनकि अमेरिका जाने नयाँ जनशक्ति रोकिनेछ। अब अन्त्यमा यो समाचार जति निराशाजनक छ त्यति नै सचेत हुनुपर्ने पनि छ।
यदि तपाईँ अमेरिका जाने प्रक्रियामा हुनुहुन्छ भने कृपया केही कुराहरूमा ध्यान दिनुहोस्, जस्तो हल्लाका पछि नलाग्नुहोस्, अमेरिका जानै पाइँदैन भनेर हरेस नखानुहोस्। विद्यार्थी र भिजिट भिसाको बाटो अझै खुल्ला छ, मात्र प्रक्रिया कडा भएको। कागजात बलियो बनाउनुहोस्। यदि तपाईँ अन्तर्वार्तामा जाँदै हुनुहुन्छ भने आफ्नो आर्थिक अवस्था, ब्याङ्क ब्यालेन्स, प्रोपर्टी भ्यालुएसन र नेपाल फर्कने आधारहरू, टाइज टु कम कन्ट्रीलाई विगतभन्दा धेरै बलियो र विश्वसनीय बनाउनुहोस्। त्यस्तै आधिकारिक सूचनाको पर्खाइ गर्नुहोस्। काठमाडौँ स्थित अमेरिकी दूतावासले यसबारे थप स्पष्टीकरण र सूचना जारी गर्न सक्छ। त्यसैले आधिकारिक वेबसाइट र सूचनाहरू मात्र विश्वास गर्नुहोस्। अनाधिकृत एजेन्टहरूको लहलहैमा लागेर पैसा नफसाउनुहोस्। अमेरिकाको यो नीतिले स्पष्ट सन्देश दिएको छ, अबको अमेरिका प्रवेश योग्यता, क्षमता र आर्थिक सबलता भएकाहरूका लागि मात्र सहज हुनेछ। गरिबी वा अभावबाट भाग्न अमेरिका जाने बाटो अब निकै साँघुरो भएको छ। तपाईँलाई यो नयाँ अमेरिकी नीति कस्तो लाग्यो? के ट्रम्प प्रशासनले नेपाललाई यो सूचीमा राखेर अन्याय गरेको हो वा आफ्ना नागरिकको कर जोगाउन यो निर्णय सही हो?